तपाईँ अशान्तिमा हुनुहुन्छ नि, वचन मनन गर्नुहोस्, तपाईँलाई साँच्चै नै तपाईँको भित्र ख्रीष्टको शान्ति आएर बास गर्नु थाल्छ। तपाईँलाई आफ्नो जीवनदेखि वैराग लागिरहेको छ, उराठ लागिरहेको छ, लक्ष्यविहीन तपाईँ भइराख्नु भएको छ भने बाइबलभित्र योजना छ, परमेश्वरले तपाईँको लागि भविष्य र आशा अनि लक्ष्य राखिदिनु भएको छ। अनि त्यो लक्ष्यभित्र छिर्नको लागि चाहिँ तपाईँले हरेक दिन उहाँको वचन, जसरी खानाको लागि हरेक दिन हामी पेटको लागि खाना खान्छौँ, त्यसरी नै उहाँको वचन खानु थाल्छौँ र मनन गर्नु थाल्छौँ भने हामीलाई जिउनु मजा लाग्छ। अनि उहाँको सत्यताभित्र हामीले सही कुरा पक्रिन थाल्छौँ। अनि सही कुरा मात्रै पक्रिँदैनौँ प्रिय, हामी को हौँ र कहाँ छौँ, हाम्रो भविष्य के हो, हामी पत्ता लगाउन सक्छौँ। तर त्यसको लागि सधैँ वचनको अध्ययन आवश्यक पर्दछ। नमस्ते प्रिय मित्रहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिन पछाडि फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट उत्साह लिएर आउनु पाउँदा म एकदमै खुसी छु। बिचमा केही समय ग्याप भयो, कारण अलिकति अस्वस्थ पनि र प्लस अलिकति व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट उत्साह लिएर आउनु सकिनँ। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि म आशा राख्छु कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। प्रिय, आज म तपाईँहरूको बिचमा एउटा डेली जीवनमा काम लाग्ने परमेश्वरको वचनबाट उत्साह लिएर आएको छु। तपाईँलाई दैनिक जीवनमा यो एकदमै महत्त्वपूर्ण हुन्छ, जुन कुरा चाहिँ बाइबल पढ्ने विषयसँग सम्बन्धित छ। अब कि बाइबल किन पढ्नुपर्छ भन्ने विषय आज म तपाईँको बिचमा सेयर गर्नु लाग्दैछु। बाइबल किन पढ्नुपर्छ, बाइबल किन अध्ययन गर्नुपर्छ, बाइबलबाट हामीले किन परमेश्वरको वचनबाट सिक्नुपर्छ भन्ने कुरा चाहिँ आज हामी सिक्नु जाँदैछौँ। अनि यो एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट विषय हो। त्यसैले गर्दा तपाईँ ध्यानसँग यो कुरालाई सुन्नुहोस्, निश्चय तपाईँको जीवनमा परिवर्तन आउनेछ। हामी विश्वासीहरू धेरैचोटि बाइबल पढ्छौँ र बाइबलको वचनलाई मनन पनि गर्छौँ। तर म तपाईँलाई भन्नु चाहन्छु, बिचमा गएर मानिसहरू रोकिने गर्छन्, बाइबल पढ्दै जान्छन् र उनीहरूलाई अल्छी लाग्छ कहिलेकाहीँ। जस्तै कि मत्ती 1 अध्यायमा त्यो वंशको कुराहरू छ, त्यहाँनिर पढ्दाखेरि उनीहरूलाई झ्याउ लाग्छ। अनि विभिन्न खण्डहरू त्यस्तै झ्याउ लाग्दो उनीहरूले पाउँछन् र उनीहरू बाइबल पढ्नु छोड्छन्। कति पढ्नु यो वंशको कुरा, ऊबाट ऊ आयो, ऊबाट ऊ आयो, त किन पढिरहनु भन्ने विचारहरू तपाईँमा आउनुहोस्। तर यो एकदमै इम्पोर्टेन्ट छ हामीले बुझ्नु, कुन पुस्ता कसरी आयो र कसरी सुरु भयो, कहाँबाट सुरु भयो भन्ने कुरा हामी हरेक व्यक्तिले बुझ्नु त धेरै महत्त्वपूर्ण कुरा हुँदछ। त्यसैले गर्दा आज म तपाईँहरूको बिचमा बाइबल किन पढ्नुपर्छ, बाइबल किन अध्ययन गर्नुपर्छ हामी विश्वासीले। यदि तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भने तपाईँले वचन किन पढ्नुपर्छ र वचन किन अध्ययन गर्नुपर्छ, जुन वचनद्वारा तपाईँ परमेश्वरसँग हिँड्न सक्नुहुन्छ, परमेश्वरसँग बोल्न सक्नुहुन्छ, परमेश्वरको रहस्यमय कुरा उहाँको वचनबाट सिक्न सक्नुहुन्छ। अनि बाइबल एकदमै पढिनु आवश्यक छ। यदि तपाईँ बाइबल पढ्नुहुन्न भने त बाइबल नपढ्ने व्यक्ति, बाइबल नपढ्नु चाहिँ के हो भन्दाखेरि चाहिँ नखाइने खाना जस्तै हो। बाइबल नपढ्नु भनेको चाहिँ नखाइने खाना जस्तै हो, अनि नखोलिएको प्रेम पत्र जस्तो हो, गाडिएको तरबार जस्तो हो बाइबल नपढ्नु चाहिँ। अनि अध्ययन नगरिने नक्सा जस्तो हो बाइबल नपढ्नु, बाइबल अध्ययन नगर्नु। अनि कसैले नखन्ने सुनको खानी जस्तो हो बाइबल नपढ्नु चाहिँ। अनि हामी सर्वप्रथम बाइबल पढ्नुको उद्देश्यलाई बुझ्नु आवश्यक छ। बाइबल नपढ्नु भनेको चाहिँ गाडिएको तरबार जस्तो, नखाइने खाना जस्तो, अनि नपढे अध्ययन नगरिने नक्सा जस्तो। अनि बाइबल धेरै पढ्नु आवश्यक छ। जब नक्साको महत्त्व छैन भने त्यो पढेर काम छैन। जुन कुरा तपाईँलाई खाँदाखेरि योग्य छैन भने त्यो कुरा कुनै रीतिले पनि असल हुँदैन। तर ध्यान दिनुहोस् कि हामी हरेक विश्वासी उहाँको वचनबाट अडिनुपर्छ। त्यही भएर वचनले भन्छ कि येशू आफैले पनि भन्नुभयो कि मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट निस्केको जीवित वचनले जिउँदो रहँदछ। अनि हामी जीवित रहनको लागि परमेश्वरको वचन हामीलाई चाहिन्छ, अनि मात्रै हामी जीवित रहँदछौँ। तर धेरै विश्वासीले गल्ती कहाँनिर गर्छ भनेदेखिलाई उनीहरूको जीवन सजिलै चल्छ र सजिलै यस्तै छ भन्ने विचार राख्छन्।
अनि ध्यान दिनुहोस्, त्यो विचार गलत हो। कोही कोहीले यसरी भनेका छन् कि विश्वासीहरू बाइबल नपढिकन नै त्यसको अध्ययन गर्न चाहन्छन्, तर यो असम्भव छ। धेरै विश्वासीहरू चाहिँ बाइबल नपढिकन नै त्यसको सत्यता र त्यसको अध्ययन, त्यसको बुझाइ बुझ्नु चाहन्छन्। तर म तपाईँलाई भन्नु चाहन्छु, नपढिकन हामीले सही कुरा बुझ्नु सक्दैनौँ। जब हामीले पढ्छौँ, अध्ययन गर्छौँ र सत्य कुरा बुझ्न सक्छौँ। अनि हामीलाई बाइबल पढ्नु, अध्ययन गर्नु धेरै इम्पोर्टेन्ट छ, धेरै महत्त्वपूर्ण छ। त्यसले गर्दा म तपाईँलाई अझै पनि भन्न चाहन्छु कि परमेश्वरको वचनबाट तपाईँले सिक्नुहोस्, परमेश्वरको वचनबाट हिँड्न सिक्नुहोस्, परमेश्वरको वचनबाट अधीनतामा, उहाँको इच्छामा, उहाँको उद्देश्यमा आफूलाई बनाउन सिक्नुहोस्। अनि तपाईँ बाइबल नपढिकन बनिन सक्नुहुन्न, बाइबल नपढिकन तपाईँले सत्य कुरा बुझ्नुहुन्न, बाइबल नपढिकन परमेश्वरको सत्यतालाई जान्नु सक्नुहुन्न, बाइबल नपढिकन, बाइबल अध्ययन नगरिकन तपाईँले रहस्यमय कुराहरू पत्ता लगाउन सक्नुहुन्न, बाइबल नपढिकन तपाईँले ज्ञान हासिल गर्न सक्नुहुन्न, बाइबल नपढिकन तपाईँ ख्रिस्टको राज्यमा, ख्रिस्टको महिमाको कुरा पक्रिन सक्नुहुन्न। त्यसैले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन जब पढ्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ भने नि हामी उहाँको राज्यभित्र शक्तिशाली कुरा पक्रिन सक्छौँ। त्यसैले गर्दा क्रिस्चियन जीवनमा बाइबल अध्ययन धेरै महत्त्वपूर्ण छ। आज हामी तीनवटा कुरा हेर्नेछौँ। यहाँनिर तीनवटा कुरा, बाइबल पढ्नुको तीनवटा कारण म तपाईँलाई बताउन चाहन्छु। तपाईँसँग बाइबल छ भनेदेखिलाई तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ। व्यवस्थाको पुस्तक 17:19 पदलाई हामी पल्टाउनेछौँ। व्यवस्थाको पुस्तक हामीले 17:19 यसरी पाउँछौँ कि त्यहाँनिर यसरी बताइएको छ, त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई यो सो पुस्तक तिनीहरूसँग रहोस्, तिनले आजीवन सधैँ पढुन् ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। आमेन। अब बाइबल पढ्दैन भने चाहिँ हामीलाई डरहरू हुँदैन। अनि बाइबल यदि हामीले पढेनौँ भने, बाइबलको विषयमा हामी त्यति नजिक भएनौँ र परमेश्वरको वचनसँग नजिक भएनौँ भने चाहिँ प्रिय, हामीले परमेश्वरको वचनलाई बुझ्नु सक्दैनौँ र बुझ्दैनौँ पनि। तर बाइबल पढ्नु धेरै आवश्यक छ र परमेश्वरको डर यदि हामीलाई चाहिन्छ, परमेश्वरको भय हामीलाई चाहिन्छ भने सबैभन्दा पहिला त हामीले बाइबल अध्ययन गर्नु, पढ्नु र उहाँको वचन मनन गर्नु धेरै आवश्यक हुन्छ। अनि वचनद्वारा हामी जिउने भएको कारणले गर्दाखेरि हरेक दिन उहाँको वचन मनन गर्नु, अध्ययन गर्नु, उहाँसँग हिँड्नु, उहाँको आवाजलाई सुन्नु हरेक विश्वासीलाई धेरै नै खाँचो पर्छ। जब अध्ययनको सुरुवात हुन्छ उहाँको आवाज सुन्नु मनपर्छ। जब बाइबल खोलेर हामी पढ्न थाल्छौँ रहस्यमय कुराहरू त्यहाँभित्र तल्न खोज्नु मनपर्छ। त्यति मात्रै होइन प्रिय, रहस्यमय कुरा खोज्दै गर्दाखेरि नि तपाईँलाई साँचो कुरा पक्रिँदाखेरि अझै जिउनु मजा लाग्छ, अझै अघि बढ्नु मजा लाग्छ। त्यसैले गर्दा बाइबल पढ्नु, अध्ययन गर्नु कति धेरै इम्पोर्टेन्ट छ। आज हरेक विश्वासीमा भय र डर आउनुको लागि चाहिँ वचन अध्ययन र वचन मनन धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्न चाहन्छु यहाँबाट कि परमेश्वरको वचन अध्ययन गर्नुहोस्, परमेश्वरको वचन मनन गर्नुहोस् अनि डर भय आउँछ। हामी प्रेरितको मण्डलीलाई पाउँछौँ जब सङ्गतिमा, शिक्षामा, रोटी भाँच्नमा, प्रार्थनामा जब भक्ति साथ मण्डली लाग्यो नि प्रेरितको मण्डली, प्रिय त्यहाँनिर परमेश्वरको भय आएको छ, परमेश्वरको डर आएको छ, परमेश्वरको परिवर्तन आएको छ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ यदि साँच्चै बदलिन चाहनुहुन्छ, साँच्चै तपाईँ परिवर्तन, आफ्नो जीवनलाई परिवर्तन गर्ने सोचमा हुनुहुन्छ, साँच्चै तपाईँ परमेश्वरमा बदलिन चाहनुहुन्छ, साँच्चै तपाईँ जीवनको नेक्स्ट लेभलमा उहाँको महिमामा प्रवेश गर्ने लक्ष्य तपाईँले राख्नु भएको छ, तर तपाईँ भित्र पस्न सकिराख्नु भएको छैन भने यो वचन तपाईँ र मेरो लागि हो प्रिय, तपाईँको लागि हो, त्यही व्यक्तिको लागि हो जो व्यक्ति हराइराख्नु भएको छ, जो व्यक्ति वचन अध्ययन गर्नुहुन्न। म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ भविष्यदेखि अन्धकारमा हुनुहुन्छ भने वचन पढ्नुहोस्, तपाईँलाई बाइबलले भविष्य देखाइदिन्छ। तपाईँ अशान्तिमा हुनुहुन्छ भने वचन मनन गर्नुहोस्, तपाईँलाई साँच्चै नै तपाईँको भित्र ख्रिस्टको शान्ति आएर बास गर्नु थाल्छ। तपाईँलाई आफ्नो जीवनदेखि बैराग लागिरहेको छ, उराठ लागिरहेको छ, लक्ष्यविहीन तपाईँ भइराख्नु भएको छ भने बाइबलभित्र योजना छ, परमेश्वरले तपाईँको लागि भविष्य र आशा अनि लक्ष्य राखिदिनु भएको छ। अनि त्यो लक्ष्यभित्र छिर्नको लागि चाहिँ तपाईँले हरेक दिन उहाँको वचन, जसरी खानाको लागि हरेक दिन हामी पेटको लागि खाना खान्छौँ, त्यसरी नै उहाँको वचन खानु थाल्छौँ र मनन गर्नु थाल्छौँ भने हामीलाई जिउनु मजा लाग्छ। अनि उहाँको सत्यताभित्र हामीले सही कुरा पक्रिन थाल्छौँ। अनि सही कुरा मात्रै पक्रिँदैनौँ प्रिय, हामी को हौँ र कहाँ छौँ, हाम्रो भविष्य के हो हामी पत्ता लगाउन सक्छौँ। तर त्यसको लागि सधैँ वचनको अध्ययन आवश्यक पर्दछ।
त्यसले गर्दा यहाँनिर व्यवस्थाको पुस्तकमा स्पष्ट बताएको छ कि हामीले वचन पढ्नुपर्छ। अनि म तीनवटा कुरा तपाईँलाई भन्न चाहन्छु यहाँबाट कि हामीले यो 17:19 पदमा अघि पढ्दै गर्दा थाहा पाउँछौँ। यहाँबाट चाहिँ हामी परमेश्वरको वचन जब पढ्छौँ भने नि हामीमा भय आउँछ, परमेश्वरको डर आउँछ। पहिलो कुरा चाहिँ हामी भयमा रहन सक्छौँ, परमेश्वरको डरमा, परमेश्वरको उपस्थितिमा परमेश्वर जिउँदो हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ जब हामीसँग भएको बाइबललाई हामी होसियारी साथ पढ्छौँ भने। अनि दोस्रो कुरा, हामी परमेश्वरको इच्छालाई जान्नु सक्छौँ। अनि जब तपाईँ परमेश्वरको इच्छाभन्दा बाहिरको जीवन जिराख्नु भएको छ, तपाईँ अन्धकार डामाडोल, मेरो जीवन भद्रगोल भन्ने तपाईँलाई लागिरहेको छ भने साँच्चै नै तपाईँमा परमेश्वरको इच्छा र परमेश्वरको भय आउँछ। अनि त्यसको लागि चाहिँ प्रिय, तपाईँ परमेश्वरको इच्छालाई बुझ्न सक्नुहुन्छ जब वचन अध्ययन गर्नुहुन्छ। अनि तेस्रो कुरा, तपाईँले सही र खराब, असल र खराब छुट्याउन सक्ने बन्नुहुन्छ। जब तपाईँ वचन पढ्नुहुन्छ, तीनवटा कुरा तपाईँको जीवनमा लागु हुन्छ। पहिलो कुरा परमेश्वरको डर आउँछ, दोस्रो कुरा परमेश्वरको इच्छा बुझ्न सक्नुहुन्छ र तेस्रो कुरा चाहिँ असल र खराब छुट्याउन सक्नुहुन्छ। हामी विश्वासी हौँ, धेरैचोटि हामीलाई परमेश्वरको वचनको डर नभएको कारणले गर्दा, परमेश्वरको भय नभएको कारणले गर्दा हामी अन्यलतामा बाँचिराख्छौँ र संसारिक कुरामा हाम्रो धेरै नै लगाव हुन्छ। तर जब हामी परमेश्वरको इच्छालाई बुझ्न थाल्छौँ नि प्रिय, जब परमेश्वरको डर आउँछ, परमेश्वरको इच्छा जब बुझ्न थाल्छौँ, अनि हामी असल र खराब छुट्याउन सक्ने हुन्छौँ। कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने, कुन बाटो सही छ, कुन बाटो गलत छ, कुन कुरा गर्दा ठिक छ, कुन कुरा गर्दा बेठिक छ, कुन कुरा बोल्दा असल हो, कुन कुरा बोल्दा खराब हो, तपाईँ छुट्याउन सक्नुहुन्छ। कुन कुराको लागि म जन्मेको, कुन कुरा ठिक र राइट छ, कुन कुराको लागि मैले असल गरी यो कुरा पक्रिन सक्छु भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसको लागि चाहिँ सधैँ परमेश्वरको वचन मनन गर्नुपर्छ। तीनटा कुरा तपाईँमा आउन थाल्छ कि परमेश्वरको भय, परमेश्वरको इच्छा र असल र खराब छुट्याउने ज्ञान। जब तपाईँ र म दैनिक बाइबल पढ्छौँ नि प्रिय, यो दैनिक बाइबल अध्ययनले हाम्रो जीवनलाई साँच्चै नै नेक्स्ट लेभलमा पुर्याइदिन्छ, नेक्स्ट महिमामा पुर्याइदिन्छ, नेक्स्ट जीवन जिउनको लागि, ख्रिस्ट केन्द्रित जीवन जिउनको लागि सहायता गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, जहाँ गए तापनि परमेश्वरको वचनलाई लिनुहोस्। तपाईँमा भय छैन, तपाईँमा डर छैन, तपाईँमा फ्युचर र भविष्य छैन, तपाईँ उहाँको इच्छालाई बुझ्नुहुन्न भने म तपाईँलाई क्लियरली भन्न चाहन्छु, परमेश्वर तपाईँको साथी हुनुहुन्छ। अनि उहाँलाई पर्खिनुहोस्, उहाँसँग मनन गर्नुहोस्, उहाँको विषयमा गम्भीर हुनुहोस्, उहाँले भन्नुभएको कुरालाई होसियारी साथ तपाईँले पालन गर्नुहोस्। प्रिय, परमेश्वरले तपाईँमा ठुलो चेन्ज र परिवर्तन ल्याउनुहुनेछ। दैनिक अध्ययनले हामीलाई के गर्छ त? अब तपाईँको मनमा प्रश्न आइरहेको छ होला, भविष्य छ, आशा छ, मैले भनिराख्दाखेरि तपाईँलाई गाह्रो हुन्छ होला, तर दैनिक अध्ययनले के के हुन्छ म तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँसँग बाइबल छ भने दोस्रो तिमोथी 3:16 र 17 तपाईँले पल्टाउन सक्नुहुन्छ। जब दोस्रो तिमोथीको पत्रमा हामी जान्छौँ, 3:16 र 17 हामीले पढ्यौँ भनेदेखि यहाँनिर स्पष्ट परमेश्वरको वचनले हामीलाई बताएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यहाँनिर स्पष्ट तपाईँले बुझ्नुभयो होला, सबै परमेश्वरको पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट, पवित्र आत्माको प्रकाशबाट भएको। अनि यो जब प्रकाशमा आयो नि, अनि यसको लागि चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अनि जब यो लाभदायक हुन्छ नि, सुकर्ममा पूर्ण भई सुसज्जित हुन्छ र सिद्ध हुन्छ मानिसहरू। त्यसैले गर्दाखेरि ध्यान दिनुहोस्, यहाँनिर म तपाईँलाई 5वटा कुरा भन्न चाहन्छु। जब परमेश्वरको वचन दैनिक पढ्नुहुन्छ, वचनले तपाईँलाई सिकाउँछ, सही खराब हरेक कुरा सिकाउँछ। तपाईँ कसरी हिँड्नुपर्छ, तपाईँ कसरी जिउनुपर्छ, तपाईँ कसरी विश्वासमा अडिनुपर्छ, तपाईँको लागि के हो, तपाईँको फ्युचर र भविष्य के हो, वचनले तपाईँलाई सिकाउँछ, सिकाउँछ, सिकाउँछ। उहाँको वचन सिक्नको लागि हो। अनि दोस्रो कुरा, तपाईँलाई अर्ती दिनको लागि, सही र खराब छुट्याउन हामीलाई धेरैचोटि गाह्रो हुन्छ, अनि हामीलाई अर्ती दिने व्यक्ति चाहिन्छ। अनि त्यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले हामीलाई अर्ती दिन्छ, हामीलाई ज्ञान मात्रै सिकाउँदैन, त्यो वचनले अर्ती पनि दिन्छ। यो ठिक छ, यो खराब छ, यो गर्नुपर्छ, यो गर्नु हुँदैन, अनि अर्ती दिने काम पनि गर्छ। र यसले अर्ती मात्र दिँदैन प्रिय, जब परमेश्वरको वचन तपाईँले पढ्नुहुन्छ, यसले तेस्रो कुरा चाहिँ तपाईँलाई सच्याउँछ। धेरैचोटि हामी गलत जग्गामा हिँडिरहेका हुन्छौँ, गलत मनसाय बोकेर बाँचिरहेका हुन्छौँ, गलत तरिकाको जीवनशैली हुन्छ। अनि त्यति बेला हामीले उहाँको वचन अध्ययन गर्नुपर्छ। जब अध्ययन गर्नुहुन्छ नि, तपाईँलाई साँच्चै वास्तवमा भन्नुपर्दा तपाईँलाई सच्याउँछ।
अनि तपाईँ सच्चिन थाल्नुहुन्छ, तपाईँलाई खराबबाट सही बन्न थाल्नुहुन्छ। अनि यो सच्चिने उपाय चाहिँ ख्रीष्टको वचनबाट तपाईँले पाउनुहुन्छ, ख्रीष्टको अधीनताबाट पाउनुहुन्छ, ख्रीष्टको उपस्थितिबाट पाउनुहुन्छ, ख्रीष्टको आचरण, ख्रीष्टको जीवनबाट पाउनुहुन्छ। अनि त्यसको लागि तपाईँले जहिले पनि अध्ययन दैनिक बिहान बेलुका कुन समय ठिक हुन्छ तपाईँलाई वचन पढ्न, त्यो समय तपाईँले निकाल्नुहोस्। बिहान ठिक छ, बिहानै पढ्नुहोस्, उठ्ने बित्तिकै बाइबल पढ्नुहोस्। अनि त्यस पछाडि फेरि बेलुकाको समय सुत्ने टाइम हुन्छ, तपाईँ थकित हुनुभएको हुन्छ, तर 1 2 2 3 अध्याय तपाईँले पल्टाउनुहोस्, पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ, तपाईँलाई सच्याउँछ, तपाईँलाई अर्थ दिन्छ, तपाईँलाई सच्याउँछ बाइबलले। किन भन्दा यो चाहिँ धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भन्छ। अनि धार्मिकतामा तपाईँ तालिम बन्न सक्नुहुन्छ, जे ठिक छ सही गर्दै जान थाल्नुहुन्छ, जे असल छ त्यो कुरा बुझ्दै जान थाल्नुहुन्छ। अनि तपाईँलाई धार्मिकतामा पूर्ण हुनको लागि परमेश्वरको वचनले तपाईँलाई गाइड गर्छ। अनि त्यति मात्रै नै प्रिय, जब तपाईँ सिक्नुहुन्छ, अर्थ पाउनुहुन्छ, सच्याइनुहुन्छ, धार्मिकतामा तालिममा तपाईँ आफूले आफूलाई ढाल्नुहुन्छ नि, अनि पाँचौँ कुरा चाहिँ शक्तिशाली रीतिले तपाईँको जीवनमा सिद्ध भएर तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँ सच्चिनुहुन्छ, सिद्ध हुनुहुन्छ र परमेश्वरको इच्छा तपाईँको जीवनमा आउँदछ। त्यसैले गर्दा म तपाईँलाई भन्नु चाहन्छु, दैनिक बाइबल अध्ययन हाम्रो जीवनमा अपरिहार्य छ, महत्त्वपूर्ण छ कि हामीले पढ्नुपर्छ। जब दैनिक बाइबल पढ्छौँ हाम्रो जीवन शक्तिशाली रीतिले परिवर्तन हुन्छ। अनि यो वचन सुन्दै गर्दा तपाईँ एकछिन सोच्नुहोस्, के तपाईँ दैनिक बाइबल पढ्नुहुन्छ? सोच्नुहोस्, के तपाईँको जीवनमा दैनिक परिवर्तन आइरहेको छ वचनद्वारा? के तपाईँ विश्वासी भइकन तपाईँमा कुन कुन चेन्जहरू आएको, कुन कुन परिवर्तनहरू आयो, जुन वचन पढ्दै गर्दा, जुन वचन चर्चमा गएर सुन्दै गर्दा, जुन वचनको विषयमा मनन गर्दै गर्दा, जुन वचनबाट हुर्किँदै गर्दा तपाईँमा कुन कुन कुराले चेन्ज र परिवर्तन ल्यायो, त्यसमा गम्भीर हुनुहोस् आफैमा आफैमा। अनि तपाईँ बाइबल पढ्नुहुन्छ कि अध्ययन गर्नुहुन्छ? बाइबल पढ्दै हुनुहुन्छ कि अध्ययन गर्दै हुनुहुन्छ? बाइबलको विषयमा गम्भीर हुनुहुन्छ कि हुनुहुन्न? उहाँको वचनलाई तपाईँले कतिको होसियारी साथ पालन गर्नुभएको छ? उहाँको वचनमा कतिको तपाईँ अडिनु भएको छ र होसियार हुनुहुन्छ? महत्त्वपूर्ण कुरा हो। अनि आजको वचन अनुसार आफूलाई गम्भीर बनाउनुहोस्। म तपाईँलाई यो चुनौती छोड्न चाहन्छु, के तपाईँले वचन पढ्नु भएको छ? के तपाईँ आफू गम्भीर हुनुभएको छ? के तपाईँ ख्रीष्टको अधीनतामा हिँड्नु भएको छ? यदि छ भने तपाईँले साँच्चै नै वचन पढ्नु भएको छ। तर प्रिय, यदि वचन पढ्नुहुन्न भने अरूले मलाई गाइड गर्छ, अरूले मलाई नेतृत्व गर्छ भनेर नपर्खिनु होला। किन भन्दा उहाँको वचनले भन्छ, दिनरात हामी जब मनन गर्छौँ, उहाँको आज्ञाकारितामा हिँड्छौँ, तब हामी बनिन सक्छौँ र निर्माण हुन सक्छौँ। अनि निर्माण हुनको लागि, बनिनको लागि, सच्चिनको लागि, धार्मिकतामा तालिम प्राप्त गर्नको लागि चाहिँ सधैँ तपाईँले वचन पढ्नुपर्छ, मनन गर्नुपर्छ, सोच्नुपर्छ, उहाँको विषयमा गम्भीर हुनुपर्छ। जब तपाईँले दैनिक रूपमा आफूलाई बाइबल अध्ययनमा, बाइबल पढ्नमा, बाइबलको वचन मनन गर्नमा ढाल्नुहुन्छ नि, जब अध्ययनमा ढाल्नुहुन्छ, मनन गर्नेमा ढाल्नुहुन्छ, पढ्नमा ढाल्नुहुन्छ, बाइबल अध्ययन, बाइबल मनन र बाइबल प्रार्थना जब वचन आधारित आफूलाई गर्नुहुन्छ नि प्रिय, अध्ययनमा अनि मननमा अनि त्यसरी पढ्नमा अनि बाइबल मनन पछाडि फेरि प्रार्थनामा जब ढाल्नुहुन्छ नि प्रिय, तपाईँको जीवन निश्चय बदलिनेछ। किन भन्दा परमेश्वर हामीलाई बदल्न चाहनुहुन्छ। त्यसको लागि जब तपाईँले आफूलाई बाइबल अध्ययनको अनुसार बढाउनुहुन्छ नि, तपाईँमा भय आउनु थाल्छ, परमेश्वरको डर आउनु थाल्छ, परमेश्वरको इच्छा के हो बुझ्न थाल्नुहुन्छ र सही र खराब छुट्याउन सक्ने हुनुहुन्छ। अनि त्यति मात्रै नै तपाईँलाई सच्याइन्छ, तपाईँलाई धार्मिकतामा तालिम दिन्छ, अनि तपाईँ के हो, कसरी अगाडि बढ्ने, अनि तपाईँलाई ज्ञान, बुद्धि अनि सिद्धतातर्फ परमेश्वरले लम्काउँदै लानुहुन्छ। अनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। सिकाउँछ, सच्याउँछ, अर्ती दिन्छ, धार्मिकतामा तालिम दिन्छ र तपाईँ सिद्ध र शक्तिशाली भएर अगाडि बढ्नुहुनेछ। त्यसको लागि प्रिय, सधैँ बाइबल पढिराख्नुहोस्, अध्ययन गरिराख्नुहोस्। परमेश्वर तपाईँको साथी भएर तपाईँलाई गाइड गर्नुहुनेछ र उहाँको वचनबाट तपाईँले मार्गदर्शन पाउनुहुनेछ र निश्चय तपाईँको जीवन टोटल रूपमा बदलिनेछ। God bless you. आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।